हामीले खोजी गर्ने कुरा चाहिँ त्यही नै हो प्रभु, परमेश्वरको आत्माको भरिपुरीको खोजी। बाइबलले त्यही भन्छ नि, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीहरूलाई के गरिनेछ? थपिनेछ। सबै थोक थपिनेछ भने त्यही कुरा खोज्ने। अन्धो बर्तिमाईले आँखा देखिनेछ भनेपछि सबै थोक पाउँथ्यो नि, त्यस कारणले उसले देख्न चाह्यो, खानेकुरा सुन चाँदी चाहेन, देख्न चाह्यो, देखेपछि सबै थोक थपिन्छ। आज मण्डलीले देख्ने कुरा भनेको परमेश्वरको आत्मा, चाहे ज्ञान चाहियोस्, चाहे बुद्धि चाहियोस्, चाहे आत्मा छुट्याउने वरदान चाहियोस्, चाहे विश्वास चाहियोस्, चाहे अन्य भाषा चाहियोस्, चाहे अगमबाणी चाहियोस्, चाहे अन्य भाषाको अर्थ खोल्ने वरदान, चाहे चङ्गाइको वरदान, चाहे आश्चर्य कर्मको वरदान, परमेश्वरको पवित्र आत्माले सबै कुराहरूलाई कन्ट्रोल गर्न सक्छ। यस कारणले गर्दाखेरि यो कुरा किन नखोज्ने? प्रभु मलाई अहिले चाहिने भनेको चाहिँ मलाई तपाईँको पवित्र आत्मा हो। मूर्ख दिमागले सोच्दाखेरि उनीहरूलाई चाहिने कसरी पवित्र आत्मा हो जस्तो लाग्छ, तर रहस्यको कुरो आखिर यही छ। यहोशूलाई त्यही भन्नुभयो, व्यवस्थाको पुस्तक परमेश्वरको वचन र आज्ञा पालन तेरो जीवन र तेरो मुखबाट दायाँ बायाँ नलाग, तँ जहीँ गए तापनि के गर्नेछस्? सफलता पाउनेछस्। जहीँ गए तापनि भनेको के हो? पृथ्वीमा भएका सबै थोकमा तैँले हात हालिस् भने पनि व्यवस्थाको पुस्तक तेरो मुखबाट हटेन, त्यसबाट त दायाँ बायाँ गइनस्, त्यसलाई दिनरात मनन गरेर त्यसका कुरा थाहा गरिस्, त्यसबाट ज्ञान बुद्धि लिस्, त्यसबाट शिक्षा लिस्, त्यसबाट तैँले आफ्नो जीवनलाई सताइस् भने त पृथ्वीमा मानिस गएका जुनसुकै ठाउँमा जा, पृथ्वी माथि जा, तैँले सफलता पाउनेछस्। हालेलुया। यो आज मण्डली हामीलाई दिएको त्यही कुरा होइन। जब तपाईँलाई मौका आउँछ नि परमेश्वरबाट आउने हिलिङ चङ्गाइको लागि, तपाईँ बिरामी हुनुहुन्छ भने शङ्कालाई अनुमति नदिनु। हामी धेरैपल्ट परमेश्वरलाई भन्दा पनि शङ्कालाई सुन्छौँ बढी, अविश्वासको कुरा मान्छौँ। परमेश्वरबाटको एनाउन्समेन्ट भन्दा पनि हाम्रो हृदयमा खुसखुस गर्ने दुष्टबाटका कुराहरूलाई हामी बढी सुन्छौँ। बाइबल भन्छ त्यस्तो मानिसले परमेश्वरबाट कुनै पनि कुरा पाउने आशा नराखोस्, त्यो मानिस बतासले उडाउने भुस जस्तै। Listen to God. सत्य यही हो, तपाईँ हामी विश्वास गरौँ या नगरौँ, हामीलाई उचित लागोस् अथवा नलागोस्, सत्य त यही हो। परमेश्वरको वचन कहिले कहिले मूर्ख जस्तै लाग्छ। त्यस कारणले कोरिन्थीको पुस्तकले भन्छ, परमेश्वरमा विश्वास गर्नेको लागि परमेश्वरको वचन के हो? शक्ति हो। विश्वास नगर्नेको लागि के हो?
मूर्खता।
मूर्खता। हामी पनि त्यही हो, क्रिस्चियनहरू भएर मात्र पुग्दैन, विश्वास गरेनौँ भने हाम्रो लागि वचन मूर्खता जस्तै। जसले विश्वास गर्छ उसले देख्छ, चतुर्नायक जोसुकै होस्, जसले विश्वास गर्दैन उसको लागि मूर्खतै। चार्ल्स डार्विनले एउटा फर्मुला पत्ता लगाए, आजभन्दा लगभग झन्डै 100 वर्ष अगाडि हुनुपर्छ होइन, E equal MC square भन्ने। अनि वैज्ञानिकहरूको बिचमा त्यसलाई ल्याएर उनले बताउँदाखेरि 100जना वैज्ञानिकहरूले उसलाई मूर्ख भनेका, तर त्यो के थियो? सत्य थियो। सत्य कुरामा बहुमतले मूर्ख भने पनि सत्य के हुन्छ? हामी धेरै पटक हाम्रो के हुन्छ धारा, मेजोरिटीलाई फलो गर्ने। हात उठाउनुहोस् भनौँ, कतिजनाले उठाएको छ? पहिला हामी गन्छौँ, 25जनाले, कतिजना त 30जना, 25ले त उठाइदियो, म त सोझै परिहालेँ। मेजोरिटी मान्छे किन फेल हुन्छ? परमेश्वरको वचनमा जसले मेजोरिटी हेर्छ नि फेल हुन्छ। आज हामी मण्डलीमा त्यस्ता व्यक्तिहरू हेर्न चाहन्छौँ जसले नेपालमा उथल पुथल गर्न सकोस्। आमेन। पवित्र आत्माको भरिपुरी पाएर जोसुकै होस् सकोस्। त्यस्ता व्यक्तिहरू हामीसँग हुन् जो हामीभन्दा अबको पुस्ता अझै आगो र शक्तिसँग बाहिर निस्कियोस्। हालेलुया। हामीभन्दा बेटर प्रकारले चाहिँ प्रभुको सेवा बोकेर प्रचार गर्नमा, प्रार्थना गर्नमा, आश्चर्य कर्म गर्नमा जाओस्, जन्मियोस्, नेतृत्व गरोस्। परमप्रभुले त्यो देख्न चाहन्छ। त्यसको लागि हामीमा विश्वास छ। विश्वास भनेको चाहिँ हामीले परमप्रभु परमेश्वरसँग निश्चयता नपाउन्जेलसम्म जारी राख्ने। आमेन।